सकेसम्म मोबाइल साइलेन्टमा राखौँ।
Chúng con xuất gia tại gia Phật tử Việt Nam, Phật tử Úc Châu. Giờ phút này.
बा होइन, यत्रो यत्रो खम्बा भन्दा पिल्लर, सरी पिल्लर, इङ्ग्लिसमा पिल्लर, नेपालीमा खम्बा। चाहिँ म अहिले यहाँ दाइहरूलाई सोध्दैछु, यहीँको कोही लोकल हुनुहुन्छ भने उहाँहरूलाई सोध्दैछु कति वर्षदेखि यो बनिँदै आएको छ भन्ने कुरो होइन। यो पोखरीहरू के हो मलाई थाहा छैन केही पनि, न यो के सोको लागि बनाएको हो, न कुनै राजाहरूले बनाउनु भएको हो, न यसको केही छ। म विस्तृत रूपमा यहाँ बुझ्ने प्रयास गर्छु यहाँको दाइहरू। हेलो एन्ड नमस्ते, welcome back to SNJ family vlog. Hope हजुर सबैजना सन्चै हुन्छन्, म पनि सन्चै छु। आज चाहिँ हामी हाम्रो यात्राको दोस्रो दिन हो। आज चाहिँ हामी यो होटल सनराइज लज एन्ड रेस्टुरेन्टमा बसेका छौँ। त्यहाँ चाहिँ त्यहाँको मालिक हुनुहुन्छ। अब केटाहरू भर्खर सबैजना उठिरहेको छ। हिजो सुत्न भिडियो एडिट गरेर सुत्न पनि एकदम ढिलो भइरहेको थियो, लगभग 12-1 बजेको सुत्नलाई। सुतेर फेरि अहिले उठेर 6 बजी, अहिले ठ्याक्कै 6 बजी हामी यहाँबाट लुम्बिनीतिर प्रस्थान गर्दैछौँ होइन। सबैजना भक्तहरू उहाँ हेर्नु न, सबैजना अगाडि गइसक्नुभयो। सो म चाहिँ दाईहरू पनि हुनुहुन्छ रुममा, त्यो त्यही भएर पर्खिरहेछु। सो अब चाहिँ हामी यहाँ सबैजना भेट भएर अनि यहाँबाट हामी अगाडि लुम्बिनीतर्फ हाम्रो यात्रा अगाडि बढाउनेछौँ। सो केटाहरू कोही पनि आइपुगेन, त्यो कारणले गर्दा म चाहिँ अगाडि निस्केँ। अझै पनि आएको छैन कोही पनि। चिया खानु मन लागिरहेको छ, चिया अगाडि कहीँ हेरेर दोकान हेरेर चियाहरू खाएर अनि मात्रै म चाहिँ अगाडि बस्छु। त्यो चिया खाइदिन्छ साथीहरूलाई पनि म पर्खिन्छु, अनि त्यसपछि हामी लुम्बिनीतिर अगाडि बढ्नेछौँ। अहिले बिहान त दोकानहरू केही खुलेकै हुँदैन छ, भगवान् चिया चाहिँ पायो हुन्थ्यो भन्ने कुरो हो क्या। यहाँ रहेछ चिया पाउँछ दाइ अगाडि भनेको यहाँभित्र हुन्छ नि, आमा नभए बस आएन भने त हो। सो अब चाहिँ हामी यतिखेर चारजना नै भेट भएर अरू त सबैजना अगाडि पुगिसक्नुभयो। अब भने हामी लुम्बिनीको मेन गेटमा छौँ अहिले होइन। अब यहाँबाट हामी भित्र प्रस्थान गर्दैछौँ। सबैजना अगाडि त पुगिसक्नुभयो, हामी अन्तिममा चारजना छुटेका छौँ होइन। तर केही छैन, हामी चारजना नै हिँड्छौँ। सो अब चाहिँ हामी भित्र छिरिसक्यौँ। ओ भट्टराई कृष्ण गुरु, केही भन्न छ तपाईँलाई दुई शब्द कि हिजोको जस्तै गर्ने फेरि?
राति फुल्छ पारिजात भनेर भनिदिनु।
ए, केही त बोल्नु यहाँ दुई शब्द यार।
यस्तै छ, हामी भ्रमण गर्दैछौँ, घुम्दैछौँ।
भ्रमण वर्ष 2085।
तेरिका यार, 2 वर्ष अगाडिको हो।
घुम्दैछौँ, अब हेरौँ अगाडिका दृश्यहरू हेर्दै हेर्दै। म पनि पहिलोचोटि हो।
हो ल, यो चाहिँ मेरो लगभग पहिलोचोटि होइन, यो चाहिँ मेरो दोस्रोचोटि हो। योभन्दा अगाडि चाहिँ म पहिले 3 महिना बसेको थिएँ यहाँ। यहाँ सबै घुमिसक्यो, तर पनि फेरि आज चाहिँ भ्लग बनाउँदै बनाउँदै हिँडौँ भनेर हो। भाइ ओइ हरिकृष्ण, यहाँ त डिटो देख्छु त म त तँलाई जस्तै के भएको यार।
गौशालामा
यता हेर्दा एकचोटि, अब यहाँ हेर्दा भाइ, ओइ भाइ यहाँ हेर न, ओइ डिटो देख्छु मैले, के भयो तँलाई भन त। यता एकचोटि अनुहार देखा नि, यता हटा त देखा यार। भाइ जस्तो सेम मान्छे मैले देखेर भाइ र त्यो मान्छे कम्पेरिजन गरिदिउँ भनेको भाइले अनुहार देखाउँदैन यार। भाइ एकचोटि हेर्न प्लिज।
अनि पछाडिबाट पनि चिनिराखेको छ भाइ भन्नु।
अनि पछाडिबाट नि कपाल त सेम देखिन्छ रातो रातो। के अरे भाइ, आज यात्राको दोस्रो दिन लुम्बिनीमा छौँ हामी। अब आज कतिखेर हिँड्ने त भरे खाना खाएर के के छ हो? आमाहरू पुगेर फर्किसक्नुभयो। राधेश्याम ए हो, जय जय। लु नि त अब गाह्रो हुने भयो त यार भाइ। 8 बजी मात्रै हिँड्न आइज न, हिँड्न बोल्नु हिँड्न आइज न भाइ, छोड्दैन म। 8 बजी मात्रै खुल्ने हो नि त भाइ मन्दिर, झ्याउ हुने हो नि त यार। 7 बज्दैछ भर्खर, 6:30 हुँदैछ भर्खर यार। 7 8 आमामा 1.5 घन्टा छ अझै खुल्नलाई मन्दिर। तर हेरौँ अब बाहिर वरिपरि घुम्दैछ, मन्दिर खुलेछ भने गएर भित्र दर्शन गराउन होइन, के गर्ने हो त। आमाहरू फर्केर आउनुहुँदै थियो, आमाहरूले भन्नुहुँदैछ बन्द छ अरे।
आमाहरूले बाहिर घुम्ने ठाउँ नदेखेर फर्केर
हो, बाहिर पनि यहाँ यति धेरै घुम्ने ठाउँ छ, यस्तो राम्रो ठाउँ छ यहाँ। यहाँ के नदेखेको होला, यहाँ दिनभरि घुम्दा पनि पुगिँदैन क्या भाइ। यहाँ दिनभरि घुम्यो भने पनि अझै मन्दिरहरू बाँकी रहन्छ यहाँभित्र घुम्न, त्यति छ क्या धेरै मन्दिरहरू। किन प्रायः सबै देशले बनाएको छ नि त मन्दिर, जापान, कोरिया सब देशले बनाएको छ, चाइना, खतरा खतरा मन्दिर छ भित्र। सो स्टे ट्युन है, कसैले पनि भ्लग काटेर चाहिँ नजानु होला, किनभने अब हामी भित्र प्रवेश गर्दैछौँ। भित्र के के छ म हजुरहरूलाई सबै देखाउँछु, लुम्बिनीमा के के छ भन्ने कुरो है। यो गेट त अक्खा रहेछ यार, यहाँ साइडबाट रहेछ छिर्ने ठाउँ। म त गेट बन्द छ भने हामी झन् यहीँबाट फर्केको अहिले, त्यो साइडबाट रहेछ नि त छिर्ने ठाउँ चाहिँ। अब कतापट्टि जाने हो त भाइ, कस्तो घुम्ने हो? मायादेवी मन्दिर जाने बाटो यता रहेछ होइन, बौद्ध विहार। यता होइन, यतैबाट जाउँ हामी ल। मन्दिर जाने बाटो यहाँ रहेछ। सो अब चाहिँ हामी लगभग भित्रभित्र अझै भित्र नै प्रस्थान गर्दैछौँ। अब यहाँभन्दा अझै भित्र गएपछि हामीले मन्दिर भेट्छौँ। अनि भित्रभित्र कुन कुन मन्दिर छ, यहाँ फेरि अखण्ड दीप छ क्या भाइ। सालौँ साल युगौँ युगदेखि अखण्ड दीप बलिरहेको छ यहाँभित्र छ क्या, यो टाढो होइन, यो भिडियोमा देखाउनुपर्छ अखण्ड दीप। के भन्छ भाइ तँलाई घुमाउनुलाई? ओ माने प्रेम के हो? सो गाइज प्लिज, यो चाहिँ मलाई थाहा नभएको कुरो हो है, जुन त्यो बौद्धिस्टहरूले हातमा यसरी घुमाउनुहुन्छ नि, त्यसलाई चाहिँ के भन्छ प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है। यो मलाई एकदम जान्न लागेको मन लागेको कुरो हो क्या, किन थाहा छैन त, थाहा नभएको कुरो हजुरहरूलाई सोध्न त पाइयो नि त होइन, सबै कुरो थाहा हुन्छ भन्ने कुरो पनि छैन। मन्दिरभित्र प्रवेश गर्दा गर्दै नि यार एक सास जाने रहेछ यार होइन। बुद्ध पञ्चशीलको अनुसरण गरौँ। हामी चाहिँ यहाँबाट जुत्ता चप्पल राखेर भित्र मन्दिरतिर प्रस्थान गर्दैछौँ। हेरौँ भिडियोहरू गर्नु हुँदैन भन्ने गेटमा।
किनेर बाल्दा नि भयो नि।
अखण्ड दीप रहेछ चाहिँ।
माथि गटादियो हौ तर।
जाउँ हिँड अगाडि जाउँ। टिकट लिएर आउनु हुँदैछ सबैको लागि यहाँ। अब चाहिँ हामी मन्दिरभित्र प्रस्थान गर्दैछौँ। यहाँ चाहिँ भित्र मेन मन्दिर छ, मायादेवीको मन्दिर। यहाँ जहाँ भगवान् गौतम बुद्ध जन्मिनु भएको थियो। सायद अब हेरौँ यहाँ भ्लग बनाउन पाइन्छ कि पाइँदैन भन्ने कुरो हो कि। यो छ हाम्रो भित्र मन्दिरतिर प्रस्थान हुँदैछ। भाइ पर्खी त, सुरक्षा जाँच पास गरेर अब म र पाइलट बाबा मात्रै हाम्रो जोडीमा चाहिँ अरू कहाँ कहाँ जोड्नु भयो होइन, हामी दुईजनाको जोडी छ। सो यही हो मेन मन्दिर, भगवान् श्री गौतम बुद्ध जन्मिनु भएको मन्दिर यही हो। यहाँ चाहिँ अब भगवान् गौतम बुद्धले तपस्या गर्नुभएको रुखहरू छ है, स्तम्भहरू छ। म हजुरलाई एक एक देखाउने छु। अहिले त्यो फुलहरू बढेछ क्या भाइ, यो छ नि गल्ला बढेछ। म पहिले आउँदा चाहिँ कस्तो मुनि ग्राउन्ड लेभल होइन, फुटबल ग्राउन्ड जस्तो जस्तो थियो क्या, पुरा यस्तो दामी देखिन्थ्यो यार। के भन्नु, यो केयर नपुगेको क्या। सायद अब मन्दिरभित्र चाहिँ
होइन, काँचै
सायद मन्दिरभित्र चाहिँ भिडियो गर्न पाइँदैन होला, बाहिर बाहिर जे जे छ म हजुरलाई देखाउने प्रयास गर्छु होइन। अब यहाँबाट हामी महादेवी मन्दिर भयो, त्यहाँदेखि यता अखण्ड द्वीपहरू भयो, प्रायः हामी सबै नै घुम्छौँ जस्तो लागिरहेको छ मलाई चाहिँ आज। हेरौँ भगवान्को इच्छा के छ, कहाँसम्म पुगिन्छ भन्ने कुरो हो। मायादेवी मन्दिर हो यो चाहिँ है, यो ठ्याक्क जुन देख्नुभएको छ मायादेवी मन्दिर हो। अब चाहिँ हामी यो मन्दिरभित्र प्रवेश गर्दैछौँ। अघि त्यो दाइले भनेअनुसार चाहिँ मन्दिरमा चाहिँ भिडियो बनाउन पाइँदैन अरे, मोबाइलहरू फोटोग्राफी भिडियोग्राफी केही पनि छैन अरे। सो त्यो कारणले गर्दा चाहिँ अब मैले हजुरलाई मन्दिरभित्रको चाहिँ ठ्याक्क देखाउन सकिनँ है। त्यो कारणले गर्दाखेरि एकदमै साइलेन्ट बस्नु भनेको छ। सो हल्ला नगरिकन बस्नुपर्छ, अब यहाँ भिडियो बनाउन पाइँदैन। सो त्यो कारणले गर्दाखेरि अहिले मैले राखिदिएँ। हामी फेरि बाहिर निस्केर फेरि म भिडियो बनाउनेछु, किन देखाउनु पऱ्यो नि त हजुरहरूलाई कहाँ के छ भन्ने कुरो है। हामी चाहिँ यतिखेर मायादेवी मन्दिरको दर्शन गरेर अब भने हामी बाहिर निस्किएका छौँ। मैले हजुरहरूलाई सकेसम्म मैले देखाएँ है, भरे क्लियर छैन तर भित्रको दर्शन त मैले हजुरलाई जसरी पनि गराइहालेँ। अब यहाँ चाहिँ एउटा कुण्ड छ, यो चाहिँ भगवान् गौतम बुद्धकै पालिको अरे। तर अब मैले यहाँ दाइलाई सोद्धाखेरि चाहिँ भन्नु भएन यो सब, तर यो चाहिँ खोइ कुन राजाले पो भन्नुभयो क्या, राजाले बनाएको अरे यो।
सिद्धार्थ गौतम।
सिद्धार्थ गौतम त उसको पिताजी भइहाल्नु हो नि, तर यो राजाले बनाएको अरे क्या पोखरी हो।
राजा महेन्द्र।
ए राजा महेन्द्रले बनाएको यो। जय हो।
राजा महेन्द्रको पालामा।
दाइबाट यो कुरो थाहा भयो मलाई। जुन यो पोखरी छ यो चाहिँ राजा महेन्द्रको पालीमा बनाएको अरे है। सो यहाँ जति पनि हजुरहरूले संरचनाहरू देखिरहनु भएको छ, यो संरचनाहरू सबै 2500 वर्ष पुरानो संरचनाहरू हो है। यहाँ हेर्नुहोस् न, ए कस्तो हुन्छ होला त हेर्नु त ल, यो बहुत डह्रो हुँदो रहेछ। 2500 वर्ष पुरानो इँटाहरू यो सबै हेर्नु, यो संरचना जति पनि छ। अब यो त सबै भत्किसकेको संरचना छ होइन। यो विगतमा पहिले धेरै पहिले भगवान्को पालीमा चाहिँ यो ठुलो महलै थियो। यहाँ जति पनि एरिया हजुरहरूले देख्नुहुँदैछ यो सबै एरिया महलकै एरिया हो। एकदम ठुलो एरिया रहेछ। महलको बिचमा तपाईँको यसरी यो पोखरी पनि छ, राजा महेन्द्रले बनाउनु भएको पोखरी अरे होइन। यतापट्टि भने सबै 2500 वर्ष पुरानो संरचनाहरू छ। त्यो पनि थाहा थिएन मलाई, अघि मैले त्यो सोधेपछि बल्ल थाहा भयो कि यो 2500 वर्ष पुरानो संरचना हो भनेर होइन। हामी अझै अगाडि घुम्नेछौँ, अझै देखाउनेछु मैले हजुरहरूलाई के के छ भित्र भन्ने कुरो। यसो पोखरीमा चाहिँ यहाँ कछुवा पनि मैले देखिरहेको छु। सायद त्यो क्यामेरामा त कहीँ क्यामेरा पनि कहीँ भित्र छिर्यो। यहाँ पनि रहेछ कछुवाहरू, त्यहाँ निकै रहेछ कछुवाहरू चाहिँ। देखियो होला सायद क्यामेरामा, कछुवा छ यहाँ भित्र मायादेवी मन्दिर। अनि यो चाहिँ मन्दिरको परिसर हो है। यहाँ धेरै एकदमै दिनभरि हिँडे पनि नपुग्ने ठाउँ छ। अगाडि चाहिँ अब सायद लाइभ भइरहेको छ जस्तो लागिरहेको छ मलाई होइन। क्यामेरा ठडेर छ, अगाडि लाइभ भइरहेको छ। यहाँ छ मन्दिर। यहाँ चाहिँ अब सबै प्रायः बरपिपलको रुखहरू छ। किन ध्यान गर्नलाई भगवान् श्री गौतम बुद्धले यहीँ बसेर ध्यान गर्नुभएको थियो नि त। अगाडि चाहिँ बौद्धिस्टहरूले पाठ गर्नुहुँदैछ, हेर्नु न कति मजाले। अगाडि
त्यस पछाडि ध्यानका थोरै प्रक्रिया छन्। सकेसम्म मोबाइल साइलेन्टमा राखौँ।
सो लुम्बिनीमा आएपछि ध्यान नगर्ने त कुरै हुँदैन। त्यो कारणले गुरुहरूले चाहिँ त्यहाँ आएको भक्तजनहरू जति पनि हुनुहुन्छ हाम्रो, उहाँहरूलाई चाहिँ ध्यान गर्न सिकाउनु हुँदैछ। किनभने यो चाहिँ एकदम राइट प्लेस हो ध्यान गर्नको लागि चाहिँ। सबभन्दा मेन राइट प्लेस भनेको यही हो क्या, जहाँ भगवान् श्री गौतम बुद्धले ध्यान गर्नुभएको थियो। उहाँले आफ्नो के भन्छ त्यसलाई विद्या हासिल गर्नुभएको थियो ध्यानको मार्फतबाट। अब चाहिँ म यहाँ रुख रहेछ, किनभने यहाँ त रुखको मुनि बसेर आनन्द ध्यान गर्दा बहुत आनन्द आउँछ जस्तो लागिरहेको छ। सायद म पनि एकछिन यहाँ बस्छु होला, एकछिन बसेर भगवान्लाई एकछिन सम्झेर त्यसपछि अनि हामी अगाडि बढ्नेछौँ। यतिखेर चाहिँ अब हामी के भन्छ त्यसलाई ननस्टप बल्ने जुन दीप हुन्छ नि, हो त्यो दीपको दर्शन गराउन मैले हजुरलाई लिएर जान गइरहेको छु। यसले सिधै यता भन्यो, अब यताबाट फेरि एक्जिट हुने बाटो छ, केही छैन। एक्जिट भएर पनि म जान सक्छु नि त, किनभने एक्जिट भएर मैले सोध्न सक्छु बाहिर गएर आखिर अखण्ड दीप कहाँ बलेको छ भने म त्यहाँ हजुरहरूलाई अरू देखाए पनि नदेखाए पनि है, जो जहाँ अखण्ड दीप बलिरहेछ त्यो देखाउने प्रयास भने मैले हजुरलाई भरपुर गर्नेछु। किनभने त्यसो चिज त दर्शन गर्नुपर्छ नि त। यो चाहिँ एकदम सदियौँ, एकदमै सदियौँ सदियौँदेखि नै, लगभग 2500 3000 वर्षदेखि नै त्यो दीप बलिरहेको छ होइन। त्यस्तो अखण्ड दीप, त्यस्तो दिव्य दीप मैले हजुरलाई देखाउनु पाउनु त मेरो पनि सौभाग्य हो। झन् हजुरहरूको त के भन्ने हो र होइन, घरै बसी बसी आनन्दले भ्लगमा हेर्न पाउनुहुँदैछ। हेरिसक्यो जहाँ भगवान् गौतम बुद्धले प्राकट्य हुनुभएको थियो, जहाँ जन्म लिनुभएको थियो प्रभुले, यही स्थानमा हो मायादेवी मन्दिर भन्छ यसलाई। यहाँको वरिपरिको वातावरण पनि एकदम साइलेन्ट छ है, एकदम के भन्नु त, एकदम सुखद, एकदमै भित्रबाट अर्कै ऊर्जा प्राप्त हुँदो रहेछ यहाँ। मलाई पनि त्यहाँभित्र मन्दिरभित्र छिर्दाखेरि चाहिँ एक अलग किसिमको ऊर्जाको फिल भइरहेको थियो, तर केही छैन। अब भने हामी अगाडि अखण्ड दीपतिर सिधै जान्छौँ। यहाँ अगाडि रहेछ स्मल बुद्ध भन्ने, लिटल बुद्ध, अनि त्यहाँ अखण्ड दीप छ भन्नुहुन्थ्यो है। म चाहिँ अब अखण्ड दीपतिर हजुरहरूलाई देखाउन लिएर गइरहेको छु। फेरि म त बाहिर एक्जिट हुनु पऱ्यो, किनभने न उपाय भएन, उता बाहिर जानै पर्ने भयो। सो कारण अब यहाँबाट म एक्जिट भएर अगाडि पुग्नेछु है। यहाँबाट हामी एक्जिट हुँदैछौँ। धेरै भिक्षुहरू आउनु भएको छ बाहिर देशबाट। ओके दाइ, अखण्ड दीप भएको यता हो कि कता हो? अखण्ड दीप यता हो। ल
बेबी बुद्ध नेर।
हजुर, हस्। भनेपछि अब हामी आइपुगेछ। ट्याक्कै गोल्डन बेबी बुद्धको अगाडि छ अरे। त्यहाँ हामी गएर हजुरहरूलाई मैले जुन अखण्ड दीप छ नि त्यो चाहिँ मैले हजुरलाई जसरी भए पनि देखाउने प्रयास गर्छु भन्दै थिएँ। जय जय। उहाँहरू न बाहिर देशको टुरिस्टहरू। यो बुच्चीले फेरि त पुरा कोरियन भाषा सिकेर कोरियनहरूसँग कोरियन भाषामा, जापानिजहरूसँग जापानिज भाषामा नमस्ते भन्न सिकेको रहेछ। जो आयो भने उनीहरूकै भाषामा नमस्ते गरेर पैसा माग्दो रहेछ। तर ठिक हो नि त, राम्रो कला हो नि त यो पनि। यहाँ चाहिँ धेरै बाहिर बाहिरबाट पनि भक्तजनहरू आउनुहुन्छ दर्शन गर्न, दर्शनार्थीहरू। यहाँ त हाम्रो देशको भन्दा पनि प्रायः म्याक्सिमम् बाहिर देशकै आउनुहुँदो रहेछ। हेरिस न, यता पनि लामा बौद्धिस्टहरू चाहिँ प्रायः अरू देशकै हुन्छन्। फाइनली अब चाहिँ हामी अगाडि जाँदैछौँ। मेरो अर्को त्यो साथी थियो जुन पाइलट बाबा, त्यो पनि छुट्यो, छुटेर पनि तर केही हुँदैन। अब भने हामी अगाडि जान्छौँ। यहाँ टिकट काउन्टर रहेछ, लुम्बिनीको के हो थाहा भएन, त्यो मेरो सरोकारको कुरो पनि भएन होइन। त्यो कारणले गर्दा म चाहिँ अगाडि नै बढ्दैछु जहाँ अखण्ड दीप बलेको छ। सो त्यतैतिर म लम्किँदैछु। निकै टाढै छ कि क्या हो यार, केही छैन। यो लुम्बिनी क्षेत्रको क्षेत्रफल निकै नै ठुलो छ, धेरै नै ठुलो छ है। तर जस्तो भए पनि साफ सुथरा एकदम निट एन्ड क्लिन छ क्या यो ठाउँ। त्यही त मैले एकदम छक्क परिरहेको छु है। यत्रो ठुलो एरिया छ, त्यही पनि जङ्गलको बिचमा छ, तर भने फोहोर भने अलिकति पनि हजुरहरूले कहीँ देख्न पाउनुहुन्न, एकदम चटाचट। यहाँ दिनरात काम गर्ने मान्छेहरू तैनात भएर एकदम हुन्छ नि, अलिकति एउटा पत्ता झर्दा पनि उहाँहरूले सफा गरेर सेवा गरिरहनु भएको छ। उहाँहरूको के भन्ने, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हेर्नु त यस्तो उहाँहरू पुरा एकदमै उहाँहरू सेवामा तत्पर हुनुहुन्छ। अब चाहिँ म लगभग गोल्डन बुद्धको नजिक नजिक आइपुगेको छु। अगाडि हुनुहुन्छ गोल्डन बुद्ध र त्यसैको साइडमा अखण्ड दीप छ भन्ने कुरो अघि हाम्रो त्यो पुलिस दाइले, त्यहाँको गार्ड दाइले भन्नुहुँदै थियो। सो हेरौँ अब लगभग आइ त पुग्न आँट्यो। सो फाइनली अब चाहिँ हामी लगभग लगभग अखण्ड दीपमा आइपुगेका छौँ। त्यहाँ चाहिँ होर्डिङ बोर्ड रहेछ लुम्बिनीको। अगाडि अब गोल्डन बुद्ध हुनुहुन्छ होइन, अगाडि त्यहाँ हेर्नु लुम्बिनी लेखेको होर्डिङ बोर्ड रहेछ। फाइनली आइपुग्न आँट्यो अखण्ड दीप। नर्थ इस्टले लाग्दैछ कि नर्थ दाइले पनि भन्दै थियो। यो क्षेत्र त पहिले आएको नि हामी, त्यसपछि याम दाइ र म, याम दाइ चाहिँ यहाँ तपाईँको के भन्छ यहाँ यस्तो गोलाइमा हामी यस्तो गोलाइमा बसेर आनन्दले गर्नु हामी यो ठाउँमा त बसेको लगभग हामी जहिले प्रायः जहिले जहिले नै आउँथ्यौँ यहाँ। सो यहाँ चाहिँ गोल्डन बुद्ध, उहाँ चाहिँ एकदम कफी प्रेमी हो कि क्या हो यार, पुरै कफीको ग्लासै ग्लास छ त। यो ए लिटल बुद्ध, जय प्रभु। भिजिट लुम्बिनी 2000 वर्ष 12को लागि बनाएको रहेछ। लिटल बुद्ध त्यहाँ हुनुहुन्छ होइन। अब हामी अलिकति अगाडि अखण्ड दीप, अब लगभग अखण्ड दीप आउन आँट्यो। यहाँ अखण्ड दीपको त दर्शन गराउनु पऱ्यो नि त हजुरहरूलाई होइन। यत्रो दुःख गरेपछि मेन यही हो, यहाँको सालौँ साल युगौँ युगदेखि बलिआएको जुन दीप छ त्यो चाहिँ हजुरहरूलाई देखाउनु पऱ्यो होइन। त्यो कारणले गर्दाखेरि मैले यति दुःख गरिरहेको छु हजुरको लागि। कृपया यो भिडियो हजुरहरूले हेर्नुहुँदैछ भने यदि हजुरहरूलाई मन पर्यो भने है, मन परेन भने त म के भन्न छैन, यदि मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला युट्युबलाई है। हाम्रो युट्युबको नाम त हजुरलाई थाहा छँदैछ, the SNJ family. SNJ फ्यामिलीलाई माया गरिदिनु होला।
रेगुलर भिडियो आउँछ, तर अब जुन यो पार्ट आउँदैछ भिडियोहरूको 1 2 3 गर्दै 21 दिनसम्मको हाम्रो यात्रा छ। हाम्रो यात्रा बद्री, केदार, गङ्गोत्री, यमुनोत्री एकदम टप टप हिल साइडमा हुँदैछ। सो भ्लग चाहिँ एकदम नछुटाइ हेर्नु होला, अरू कुरो त्यस्तै हो। सो फाइनली म चाहिँ धेरै मिहिनेत गरेर दाईहरू सबैलाई उतै छोडिदिएर यो ठाउँमा आइपुगेको छु। यो चाहिँ अखण्ड दीप यहाँ चाहिँ बलिरहेको छ लगभग युगौँ युगदेखि। अझै म हजुरलाई नजिकबाट देखाउने प्रयास गर्दैछु भिडियो बनाएरै, हजुरहरूले हेर्न सक्नुहुनेछ, दर्शन गर्नु होला है। यो चाहिँ अखण्ड दीप हो। यहाँ चाहिँ म अहिले यहाँ दाईहरूलाई सोध्नेछु, यहीँको कोही लोकल हुनुहुन्छ भने उहाँहरूलाई सोध्नेछु कति वर्षदेखि यो बलिआएको छ भन्ने कुरो होइन। यो पोखरीहरू के हो मलाई थाहा छैन केही पनि, न यो के सोको लागि बनाएको हो, न कुनै राजाहरूले बनाउनु भएको हो, न यसको केही छ। म विस्तृत रूपमा यहाँ बुझ्ने प्रयास गर्छु यहाँको दाईहरूसँग। त्यसको बादमा यता पनि धेरै यहाँ जति पनि देशहरूले बनाएका मन्दिरहरू छ, यहाँदेखि उता गएपछि मन्दिरै मन्दिर छ। उता चाहिँ मेन मन्दिर भइगयो, यता भने आदि लगभग बाहिरी देशबाट बनाएको मन्दिरहरू छ। मैले हजुरले अरू देखाउनु नदेखाउनु त्यो छुट्टै कुरो हो, तर मेन भनेको चाहिँ मायादेवी मन्दिर र अखण्ड दीप यहाँको होइन, त्यो मैले दुइटा देखाइहालेँ। त्यो कारणले गर्दाखेरि अब भने खासै फरक पर्दैन, किनभने मैले मेरो बोलीको पुरा गरेँ नि त। शान्ति दीपमा पूजा दाइलाई सोध्छु। दाइ नमस्कार, सुन्नु न दाइ, यो दीप बलेको कति भयो दाइ? यो कति वर्ष भयो?
यो बोर्डमा लेखेको छ बकाइदा त्यसको
छ त्यो मेटिरहेको छ त्यहाँ तल लेखेको त।
त्यो सानो सानो बोर्डमा लेखेको छ बकाइदा यो कहानी
अच्छा, सानो बोर्डमा, ए यहाँ रहेछ नि त सानो बोर्ड, मैले देखिनँ। सो यो दीप सन् 1986 नोभेम्बर 1 तारिकका दिन तत्कालीन अधिराज कुमार श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवका बाहुल्यबाट प्रज्वलित भएको हो। विश्व समुदायमा शान्ति र भाइचाराको प्रतीकको यो ज्वाला अन्तर्राष्ट्रिय शान्ति वर्ष बनाउनको लागि संयुक्त राष्ट्र सङ्घ न्युयोर्क संयुक्त राज्य अमेरिकाबाट ल्याइएको हो। अच्छा, भनेपछि यो 1986 नोभेम्बर 1 देखि सुरु भएको रहेछ होइन त? राजा ज्ञानेन्द्रले बनाउनु भएको। यो कुरो थाहा भयो, किनभने मैले त्यहाँ देखेको थिइनँ, कन्फर्म भइरहेको थिएन, त्यो किन कन्फर्म त गर्नु पऱ्यो। यहाँ देखाएर भिडियो खिचेर मात्रै भएन, त्यसको बारेमा केही हजुरलाई जानकारी दिनु पायो भने हजुरहरूलाई पनि सहज हुन्छ। अन्त यो जुन पोखरी त यो त्यतिकै सोको लागि बनाएको हो?
डुङ्गा चल्छ।
अच्छा, टुरिज्मको लागि भनौँ न। अहिले त बोर्डहरू छैन त, के छ यहाँ?
अहिले आउँछ।
टिकट काट्ने कहाँ छ यसको?
अहिले
यहीँ हुन्छ। अच्छा, हस् त हस्। अब मेरो मेन कुरो भनेको त्यही थियो है, अखण्ड दीप थियो। अखण्ड दीपको पनि दर्शन भयो। 1986 नोभेम्बर 1 देखि यो सुरु भएको छ बल्नलाई र अहिलेसम्म अखण्ड बलिरहेको छ है। राजा ज्ञानेन्द्रको पालिमा उहाँले आफै गर्नुभयो, स्थापना गर्नुभएको रहेछ। म त अझै धेरै पुरानो वर्ष जस्तो लागि, अझै धेरै पुरानो जस्तो लागिरहेको थियो। तर यहाँको सबभन्दा पुरानो संरचना भनेको जुन मैले अघि हजुरहरूलाई देखाएँ, जुन भत्केको महल थियो 2500 वर्ष पुरानो भगवान् श्री गौतम बुद्धको पालिको, त्यही हो सबभन्दा पुरानो यहाँको स्ट्रक्चर भनेको, सबभन्दा मेन भनेको त्यही हो। अहिले भनेको त यहाँहरू भनेको त सबै यो भर्खर बनेको स्ट्रक्चरहरू हो नि त। जति पनि हजुरले देख्नुहुँदैछ क्यामेरामा कैद भएको जति पनि स्ट्रक्चरहरू छ, यो सबै नयाँ स्ट्रक्चर हो है। जुन मेन मन्दिरको मेन पुरानो स्ट्रक्चर भनेको चाहिँ जुन त्यो 2500 वर्ष पुरानो जुन थियो, मैले हजुरहरूलाई देखाएँ पनि है, हो त्यही हो मेन मन्दिरको पुरानो, सबभन्दा पुरानो पुरातात्विक भन्छ नि, हो त्यही हो क्या। त्यहाँ 2500 वर्ष पुरानो भनेको त हाम्रो त कति हो कति पुस्ता अगाडिको। र पनि जे होस् सरकारले विकास कोषले एकदम त्यसलाई सुरक्षित गरेर राख्नुभएको छ कि आउँदो पिँढीले पनि देखोस्, त्यसको अनुभूति गर्न सकियोस्, त्यसको अनुभव गर्न सकियोस् है, त्यो ऊर्जाको अनुभव गर्न सकियोस् भनेर चाहिँ क्षेत्र विकास कोषले पनि, लुम्बिनी क्षेत्र विकास कोषले पनि एकदमै सुरक्षित गरेर त्यसलाई सेभ गरेर राख्नुभएको छ। सो अब चाहिँ मलाई लाग्दैछ जहाँसम्म कि अब चाहिँ भ्लग इन्ड गर्नुपर्छ जस्तो लागिरहेछ है। मैले हजुरलाई लुम्बिनी लगभग देखाएँ है, यस्तै हो, नरिसाउनु होला केही गल्ती भयो भने। मलाई बोल्न त आउँदैन, किन मलाई पहिले त अलिअलि अब सुरु गर्दै थिएँ, तर बिचमा चाहिँ अब भ्लग मैले बनाउन छोडेँ है। तर हेर्नु यहाँ तल कति राम्रो कमल फुल रहेछ यार, देख्नुभयो? के गर्ने, हिलो भनेर भएन नि त होइन, हिलोमै सबभन्दा राम्रो चिज फुल्छ कमलको फुल, त्यो भगवान्को एकदम प्रिय छ। सो त्यही हो, अब भिडियो धेरै लामो भयो जस्तो लागिरहेको छ, तर केही छैन, इन्जोयफुल भयो हजुरहरूको लागि होइन।
मैले हजुरहरूलाई मेन मन्दिर देखाएँ, त्यहाँको संरचना देखाएँ, धेरै पुरानो संरचनाहरू। यी गोल्डन लिटल बुद्ध हुन्छ भने उता अखण्ड दीप प्रज्वलन भएको पनि देखाइसकेँ। सो अब आजलाई यति नै गर्नुपर्छ होला है। अब फेरि किनभने हामी यहाँबाट अब निस्केर होटलमा गएर खानाहरू खाएर त्यति बेलासम्म मेरो फोन पनि चार्ज हाल्छु, किनभने फेरि त्यहाँदेखि उताको यात्रा पनि बनाउनु पऱ्यो नि त होइन। फोन पनि चार्ज गर्दै गर्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि अब भने हामी यहाँबाट निस्किन्छौँ, त्यहाँ गएर होटलमा गएर खानाहरू खाएर, खानाहरू खाइसकेर त्यसपछि अनि हाम्रो गाडी पनि आइसकेको छ। अनि गाडीमा चढेर हामी आजको यात्रा, हाम्रो आजको स्टप भनेको हरिद्वारमा हुनेछ। हरिद्वारमा गएर आज हामी उतै एक रात बसेर त्यहाँदेखि भोलि हामी बद्रीनाथको, सायद भोलि पुगिन्छ कि आज बेलुका हिँड्यो, आज हिँड्यो भने भोलि पुगिन्छ होला। अनि त्यसपछि हामी भोलि बेलुका, भोलि बिहान हरिद्वारबाट हिँडेर हामी त्यसपछि बद्री केदारको यात्रा हाम्रो अनि चाहिँ त्यहाँबाट सुरु हुन्छ। सो अब आजलाई यति नै, फेरि नेक्स्ट भिडियो नेक्स्ट भ्लगमा हाम्रो भेट हुने नै छ। यसरी नै हाम्रो एसएनजे फ्यामिलीलाई माया गरिदिइराख्नु होला। यसरी नयाँ नयाँ भिडियोहरू आउँदै गर्छ। प्लिज लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। जुन सब्सक्राइब बटन छ त्यसलाई पनि थिच्नु, अनि जुन साइडमा बेल आइकन छ नि त्यसलाई पनि दबाउनु होला, किनभने हाम्रो जुन फर्स्ट भ्लग छ हजुरहरू सामु आओस्, अपलोड गर्ने बित्तिकै नयाँ नयाँ भिडियोहरू भन्दै आजलाई बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।